नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 115औं भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियोमा यहाँहरूले 114औं भिडियोमा कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर दिँदैछु। आफ्नो तर्फबाट राय विचार राख्दैछु। लागौँ आजको विषयवस्तुतिर। पहिलो कमेन्ट मैले लिएको छु अच्युत केसीजीको, जेबिएलबी इन्भेस्टको लागि राम्रो भनेको सुन्छु, हजुरको विचारमा इन्भेस्टको लागि सही छनौट हो जस्तो लाग्छ वा योभन्दा राम्रो अरू कुनै छ कि? पछिल्लो माइक्रो फाइनेन्स मध्ये अनि यसको पब्लिक सेयरको सङ्ख्या सेयर हबमा र नेप्से अल्फामा फरक पाएँ, कुन चाहिँ सही होला भनेर भन्नुभएको छ। अब जेबिएलबी लघुवित्त हो। लघुवित्त भन्ने बित्तिकै इन्भेस्टरहरूलाई चाहिँ अलिकति मनपर्छ, किनकि यिनीहरूको डिभिडेन्ड क्यापासिटी अनि डिभिडेन्ड यो इपिएसहरू फन्डामेन्टल सबै राम्रो हुन्छ। अब दुईटा पर्सपेक्टिभ छ कि भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार त यो महँगो स्टक्स हो हैन। PB ratio 5.64, P ratio 53 भनेको भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार यो महँगो हो। तर बुझ्न पर्ने कुरा सबै माइक्रो महँगो हो के। अब किन महँगो भयो त? माइक्रोका सबै लगानीकर्ता लाटा हुन् त? यो कुरा थाहा छैन त माइक्रोका लगानीकर्तालाई? होइन नि त त्यस्तो त। त उनीहरूले चाहिँ अर्को पर्सपेक्टिभ युज गरे के इन्भेस्टमेन्टको लागि। त्यो कुन पर्सपेक्टिभ भन्दा ग्रोथ स्टकको पर्सपेक्टिभ। भोलिका दिनमा यसले बिजनेस अझै बढाउनेवाला छ, बोनस सेयरको चान्सेस, अनि अहिले भएको यो जुन इपिएस पी अझै पनि हामीलाई त्यसले इम्प्याक्ट पार्दैन। अहिलेलाई ओभर भ्यालुड भए पनि ग्रोथ स्टकको पर्सपेक्टिभबाट क्यापिटल गेनको लागि राम्रो हुन्छ भनेर त्यो तरिकाले लगानीकर्ताले लगानी गरेको हो। हेर्नुहोस् त, 1300 हुँदा पनि यो ओभर भ्यालुड छ, यो त 5000 6000 पनि बुलमा पुगेको स्टक्स हो हैन। त्यो हिसाबले चाहिँ अब डिभिडेन्ड क्यापासिटी पनि राम्रो छ, डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ। ग्रोथ स्टकको पर्सपेक्टिभबाट लगानीको एउटा लिस्टमा राख्नु ठिक हो। अब योभन्दा बाहेक विकल्पै छैन त, त्यसको लागि चाहिँ हामीले कम्पेरेटिभ एनालिसिस गर्नुपर्ने हुन्छ, किनकि अब कम्पेरिजन नगरिकन थाहा हुँदैन कि त्यो कुरा चाहिँ। अब विकल्पै छ के अरे योभन्दा बेटर चाहिँ देखिँदै देखिँदैन म भन्दिनँ, कुनै इन्डिकेटरमा कुनै एउटा अब्बल होला, कमर्सियल ब्याङ्क भ्यालु इन्भेस्टिङको हिसाबले आउला, त्यो आफ्नो एउटा पर्सपेक्टिभ चाहिँ छ। अब यसको जनरल पब्लिक कति हो भन्ने कुरा चाहिँ अब 33% हो पब्लिक होल्डिङ, 67% हो प्रमोटर होल्डिङ, त्यही अनुसार हिसाब गर्नुहोला। ब्रोकर होल्डिङ भनेर यो ओन विकासबाट कमेन्ट छ। ब्रोकर होल्डिङ भनेर वेबसाइटहरूमा देखिने क्वान्टिटीको सेयर भन्नाले ब्रोकरले किनेर राखेको नम्बर अफ सेयर हो अर ब्रोकरले जसले किनेको हो उसको अकाउन्टमा पठाउन बाँकी सेयर हो। यो ब्रोकर होल्डिङलाई कसरी एनालिसिस गरिन्छ बताइदिनु होला, thank you भन्नुभएको छ। नेपालमा अहिले तीन किसिमका ब्रोकरहरू स्थापना भएका छन्, विशेष गरी गत वर्ष नयाँ ब्रोकरहरूले लाइसेन्स पाएपछि। यसमा आफैले इन्भेस्ट गरेर एउटा मार्केट मेकरको रूपमा आफैले पोर्टफोलियोमा किताहरू किनबेच गर्न पाउने पनि छन् हैन, अनि मात्र ब्रोकर भएर बस्नुपर्ने पनि छन् हैन। त्यो हिसाबले चाहिँ अब अहिले त ब्रोकर होल्डिङ भन्ने बित्तिकै त्यो ब्रोकर पनि त्यही ब्रोकरको क्लाइन्टको रूपमा हुन्छ। नर्मली तपाईँको मैले उत्तर दिँदा ब्रोकर होल्डिङ भनेको ब्रोकरले होल्ड गरेको होइन, ब्रोकरका क्लाइन्टले होल्ड गरेको हो है। अब ब्रोकर पनि एउटा इन्भेस्टमेन्ट कम्पनीको रूपमा पनि रहन सक्छ। अहिलेको अब मार्केट डिलरकै मान्यता छ कतिपय ब्रोकरलाई, मार्केट मेकरकै मान्यता छ भनेपछि अहिले चाहिँ अब ब्रोकरकै नाममा पनि होल्डिङ गर्न मिल्यो। नर्मल्ली तपाईँले चाहिँ ब्रोकरका क्लाइन्टले होल्ड गरेको त्यति बुझ्दा भयो अहिले चाहिँ है। सागरजीले नेप्से अल्फाको 3 मन्थ बेटाको बारेमा प्रश्न गर्नुभएको छ। कहिलेदेखि 3 मन्थ हुन्छ भनेर सोध्नु भएको छ। लेटेस्ट 3 मन्थको डाटा हो यो है। अनि बेटा निर्धारण गर्ने काम कसले गर्छ? यसमा एउटा ग्लोबल्ली एक्सेप्टेड फर्मुलाहरू छ, त्यो फर्मुलाहरूले गर्छ है। केडिएलको प्राइस बढेको छ तर त्यसको बेटा 0.94 छ। खास बेटाले चाहिँ अपसाइड डाउनको भोलाटिलिटी नाप्छ, अप मात्रै छ भने त भोलाटिलिटी भएन नि त, त्यो भएर हो है। बेटा भनेको धेरैले बढ्ने धेरैले घट्ने। एचएस गेमरजीले कमेन्ट गर्नुभएको छ, सर नेप्से 3200तिर हुँदा मार्केट कति क्याप थियो भनेर सोध्नु भएको छ। मेरो ज्ञानले भ्याएसम्म नेप्से 3200 हुँदा 44 खर्बको मार्केट क्याप थियो। प्री ओपनमा राखेको अर्डर 11 बजेपछि नि भइरहेको छ। यदि प्री ओपनमा राखेको यदि अर्डर म्याच भएन, त्यो कारोबार भएन भने 11 बजेको लागि ट्रान्सफर हुन्छ। अर्को कमेन्ट छ, यो रबिन तामाङजीको कमेन्ट लिएँ, रबिन लामाजीको पनि कमेन्ट मैले उत्तर दिएँ। अब अर्को एउटा कमेन्ट छ गोर्खा फाइनेन्सको बारेमा। यो धेरै चर्चामा रहने स्टक्स हो। मैले बोलिङ्गरको लो अनि भोल्युम हाई र चार्टमा पनि धेरै घटेको देखि 670मा उठाएको छु, तपाईँको राय बताउनु होला भन्नुभएको छ। अब यसमा चाहिँ जियुएफएलको कुरा गर्नुभयो होइन, अहिले 669मा छ। नर्मल्ली तपाईँले भनेको एउटा कुरामा म केही कमेन्ट गर्न चाहन्छु कि चार्टमा पनि घटेको देखेर किनेको भन्ने कुरा। नर्मल्ली चार्टमा घटेको देखेर भन्दा पनि त्यो घटेको थामिएको दृश्य देखेपछि नर्मल्ली किन्नुपर्छ, एक नम्बर कुरा। मैले नर्मल्ली भन्ने गरेको छु, कमसेकम आवरली टाइम फ्रेममै सही एउटा हायर हाई र एउटा हायर लो बन्नुपर्छ, अनि मात्रै नर्मल ट्रेडरले ट्रेडको लागि एउटा बाइङ सिग्नलको रूपमा त्यो रहन्छ, एउटा यो कुरा होइन। अनि अर्को भनेको हजुरले यो भोल्युम ड्राई भनेर भन्नुभयो, यसमा मेरो पुरा समर्थन छ। भोल्युम ड्राई एकदम पावरफुल स्ट्राटेजी हो, तर त्यो भोल्युम ड्राई र भोल्युम घटेको बिचमा तपाईँले फरक छुट्याउन सक्नुपर्छ। जस्तै भोल्युम यहाँबाट तल झरेर यो पनि घटेको तर ड्राई भन्न मिल्दैन। त्यही भएर भोल्युम ड्राई भनेको योभन्दा अगाडि बढ्दाखेरिको बेलाको भोल्युम जति छ, यदि भोल्युम त्यही लेभलमा आएको छ भने त्यसलाई चाहिँ के भनिन्छ, ड्राई भनिन्छ। मेरो विचारमा अझै ड्राई चाहिँ अलिकति हुन बाँकी छ जस्तो लाग्छ है। ल, अनि बोलिङ्गरको लो भन्नुभएको छ। अब कुनै एउटा इन्डिकेटर युज गर्दा ठिकै हुन्छ। अब भोलाटिलिटी बेस्ड इन्डिकेटर हो होइन, अब ट्रेन्ड बेस्ड इन्डिकेटरहरू युज गर्दा पनि राम्रै हुन्छ यसमा। तर इन्डिकेटर भन्दा पनि अगाडि चाहिँ प्राइस एक्सनकै फर्मुला युज गर्ने हो कि। स्याङ्जा अनलाइनबाट कमेन्ट छ, सर केही दिन अघि सेयर बेचेर पनि ट्रान्सफर गर्न बिर्सिँदा मेरो ब्रोकरले फाइन हानेन, 4 दिनपछि मैले मेल देखेर ट्रान्सफर गर्न खोजेको भएन, उनीहरूलाई कल गरेँ, अब यस्तो नगर्नु भन्दै मेरो सेयरबाट सेयर उनीहरूको मा ट्रान्सफर गरिदिए, यानि कि हरायो। कसरी भयो यस्तो? मेरो सेयरको पासवर्ड मैले दिएको छैन, आखिर जे पनि मिल्दो रहेछ कि के हो भनेर सोध्नु भएको छ। तपाईँले अब ब्रोकरको डिम्याट पनि त्यही ब्रोकरबाटै खोल्या हो कि बाहिरबाट खोल्या हो, यो कुरा तपाईँले भन्नु भएन होइन। अब एउटै ब्रोकरको डिम्याट एउटै ब्रोकरको टिएमएस हो भने चाहिँ यो सम्भव छ, फरक ब्याङ्कको डिम्याट हो भने चाहिँ यो हजुरले भने काम गर्न अलिकति गाह्रै होला। तथापि कस्तो हो भन्दाखेरि अब तपाईँको प्रश्न खास पासवर्ड नदिँदा पनि कसरी भयो भन्ने कुरा हो। तपाईँको ब्रोकरले धन्न फाइन हानेन, राम्रो भयो होइन। त्यस्तो असुरक्षा चाहिँ अहिलेसम्म भएको देखिँदैन होइन। तपाईँले भने ठिक हो, आफ्नो मेरो सेयरको तपाईँको कन्सेन्ट बिना कसैले ट्रान्सफर इभन हुन त अहिले तपाईँलाई राम्रै भयो, तर नभएको राम्रो हुन्थ्यो। त्यो कुरा चाहिँ अब ब्रोकर एउटैमा हो भने सम्भव छ, फरक ब्रोकर हो भने चाहिँ गाह्रै हुन्छ। सर लकिङ सम्बन्धी छर्लङ्ग पारिदिनु न, 6 महिना त म्युचुअल फन्डलाई भयो सबै सेक्टर, हाइड्रो 3 वर्ष, ब्याङ्क तथा वित्तीय संस्था 10 वर्ष है, अनि त्यसपछि म्याक्सिमम कति बनाउन पाउँछन् प्रमोटर र पब्लिक 4951 हो भनेर सोध्नु भएको छ। यो प्रमोटरको चाहिँ माइक्रो फाइनेन्सको चाहिँ 10 वर्ष हो, अनि अरू बिएफआई र इन्सुरेन्सहरूको चाहिँ प्रमोटर सेयरको लकिङ मलाई थाहा भएसम्म 5 वर्षको लकिङ पिरियड हुन्छ।
र उनीहरूको लकिङ अनलक पिरियड खुलेपछि जनरल पब्लिक सरह कारोबार हुँदैन। उनीहरूले प्रमोटर किताको लागि पी जोडिएको छुट्टै टिकर पाउँछन्। अशोक प्रजापतिजी सोध्नुहुन्छ, सर तपाईँले बाई सेल गर्दा कस्तो खालको स्ट्राटेजी लिनुहुन्छ, अनि यदि तपाईँले डलर कस्ट एभरेजिङ गर्नु पर्यो भने अहिलेको सन्दर्भमा कुन कुन सेक्टरमा कस्तो स्टक्सहरू गर्नुहुन्थ्यो होला भनेर सोध्नु भएको छ। डलर कस्ट एभरेजिङ त इन्सुरेन्स र कमर्सियल ब्याङ्क, एउटा कमर्सियल ब्याङ्क एउटा इन्सुरेन्समा गर्दा राम्रो, धेरैमा गर्ने कुरा पनि होइन। बजेट थोरै छ भने कमर्सियल ब्याङ्क नै ठिक हुन्छ तपाईँलाई, किनभने यसको प्राइस धेरै बढ्दैन र डलर कस्ट एभरेजिङ गर्न नबढ्ने स्टक्स नै ठिक हुन्छ, किनभने बढी क्वान्टिटी आउँछ। अनि मेरो स्ट्राटेजी भनेको चाहिँ एउटा चाहिँ यो स्विङ ट्रेड हो, धेरै गर्दिनँ, थोरै थोरै मात्रै हो, एकदम लो बजेटको र एकदम धेरै नै कम ट्रेड। अनि डलर कस्ट एभरेजिङ हो अर्को मेरो। अनि अर्को एउटा अकाउन्टबाट चाहिँ म प्रायः पोजिसनल ट्रेड गर्ने गर्छु, बुल र बियरको साइकल अध्ययन गर्छु र बियर अगाडि छिर्ने काम, बुल अगाडि छिर्ने काम सक्छु र बियर अगाडि निस्किने काम सक्ने प्रयास गर्छु। जीवन लामिछानेजी सोध्नुहुन्छ, एएनएलबीको बोनस सेयर कहिले लिस्टिङ हुन्छ होला भनेर सोध्नु भएको छ। अब यो पनि अब चाँडै होस्, अब हामीले पनि न्युजमै अप टु डेट रहने हो होइन। सर्वोत्तमको सेयर होल्डरहरूमध्ये क्युआइआईलाई 6 महिना, लोकललाई 3 वर्ष, म्युचुअल फन्डहरूलाई 6 महिना अवधिको लकिङ पिरियड चलिराखेको रहेछ। अनि कम्पनीको कर्मचारीहरूलाई अलोट गरिएको सेयरको पनि 3 वर्ष लकिङ पिरियड भनेर सुनेको छु। यस्तो अवस्थामा लकिङ पिरियड चलिराखेको सर्वोत्तमको हाल कति क्वान्टिटी सेयर ट्रेडिङ गर्न मिल्ने अवस्थामा छ? अनि यो सम्पूर्ण लकिङ पिरियडहरूलाई मूल्याङ्कन गर्दा सर्वोत्तमको आगामी दिनहरूमा मार्केट कर्नरिङ गरेर सेयर प्राइस बढाउने सम्भावना छ कि छैन भनेर सोध्नु भएको छ। यो सम्भावना छ र 27 लाख किता मात्रै अहिले ट्रेडिङको लागि अभाइलेबल छ, जो जनरल पब्लिकलाई इस्यु गरे हो। त्योभन्दा बाहेक सबै लकमा छ, त्यो सम्भावना छ। र सर्वोत्तमको कुरा गर्नुहुन्छ भने भर्खरै एउटा राम्रो ट्रेन्ड लाइन पनि ब्रेकआउट भएको छ र लोवर हाईको पनि फर्मेसन भएको छ। आज 857 पुगेको रहेछ प्राइस, निकै नै राम्रो फेजमा प्राइस चाहिँ पुगिसकेको छ। तपाईँले भनेको कुरा प्राइसमा पनि देखिन्छ। कमल खरेलजी सोध्नुहुन्छ, सर यो एचआरएलमा किन बाई डिमान्ड 10 लाख किता हाईसम्म हुँदा पनि प्राइस अप हुन सक्दैन? यदि फेक डिमान्ड भनौँ भने 0.1 देखि 0.5 पैसा मात्र म्याचिङ भएको हुँदैन, किन होला? अब बजारको ट्रेन्ड हुन त अब एचआरएल अहिले बढ्दै नबढ्या त होइन होला, पछिल्लो स्विङमा केही इम्प्रुभ बिस्तारै ग्रेजुअल्ली हुँदैछ। सोली ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ। मेरो ठम्याइमा यो भनेको एउटा बाई सिग्नल नै हो हैन। अब अहिले यहाँबाट यसरी ट्रेन्ड लाइनको ब्रेक भएको छ, यो चाहिँ एउटा हामीले लगानीकर्ताले यो ट्रेन्ड लाइनको ब्रेकआउट सँगसँगै इन्ट्री गर्नुपर्ने आवश्यकता हुन्छ जस्तो लाग्छ। अब किन बढेन त भन्ने सन्दर्भमा फेक अर्डर त होइन, त्यो माथिको चाहिँ अब तपाईँले भनेको जुन 0.1 0.5 चाहिँ जेन्युन हो, तर लो अर्डर जो तपाईँले टिएमएसमा देख्न सक्नुहुन्न त्यो चाहिँ फेक हुनसक्छ कि, त्यो चाहिँ फेक हुनसक्छ। र अर्को डाउन ट्रेन्डमा बजार घटिराख्दा बायरहरू एग्रेसिभ भएर माथि जाँदैनन्। मैले पाएको रेटमा दिन्छस् भने दे, नत्र भने म किन्दिनँ भनेर धम्क्याएर पनि बस्या हुन सक्छन् है। अब अर्को छ, पछि गएर यी म्युचुअल फन्डहरू नि सहकारी जस्तै भाग्ने त होइन सर, पहिला लोभ देखाए पछि सबै निकालेर टाप हान्ने। त्यस्तो होइन नि, तपाईँले म्युचुअल फन्डलाई दिएको पैसा सेयर बजारमा उनीहरूले लगाएको छ, उनीहरूले तपाईँलाई कुनै पनि किसिमको रिटर्नको ग्यारेन्टी गरेका हुँदैनन्। सेयर बजार माथि गए डिभिडेन्ड पाउनुहुन्छ, सेयर बजार तल गए तपाईँले डिभिडेन्ड पाउनुहुन्न र जिरोमा उनीहरूको लगानी झर्दैन कि प्राय। उनीहरूले नियम बमोजिम नै स्थापना भएका हुन्, नियम त्यही भएर अहिले नै सब म्युचुअल फन्डहरू भागिहाल्छन् जस्तो मलाई लाग्दैन। एउटा सम्भावना के छ भन्दा प्यारेन्ट कम्पनी हुन्छ नि, जसले त्यसलाई म्यानेज गरेको छ, त्यो मान्छेको बदमासीले त्यो म्युचुअल फन्डबाट लगानी चाहिँ नआउन सक्ने सम्भावना चाहिँ हुन्छ, कम आउन सक्ने हुनसक्छ। भाग्ने भन्दा पनि उनीहरूले लो रिटर्न तपाईँलाई दिन सक्छन् है। एससिबीको 560को बाई हो, 19% क्यास डिभिडेन्ड खाएँ, अब 600मा बेच्दा राम्रो होला कि होल्ड गर्दा राम्रो होला भनेर सोध्नु भएको छ। अब यति तल्लो रेटमा त अहिले लङ टर्मको लागि जाँदाखेरि नै ठिक हुन्छ होला होइन, तल्लो रेट नै हो यो, भर्खरै त बुलिस आएको छ, 386बाट 486 कटेर 586 पनि झन्डै झन्डै पुगेर अहिले भएको छ भनेपछि अहिलेको लागि नेप्सेको 2200 भने जस्तै यसको चाहिँ 610 चाहिँ रेसिस्टेन्सको रूपमा रहेको छ। एउटा राम्रो ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ, रिटेस्टको लागि अलिकति तल आउन सक्छ है। यो अलिकति तल भनेको चाहिँ लगभग 50%सम्म, यो आज त झन्डै 50%ै आइसकेछ। अब यो हिसाबले चाहिँ 50% भनेको ठ्याक्कै अहिले 559 60को लेभलमा आएछ। अब मन्थली ट्रेन्ड यदि हेर्ने हो भने चाहिँ खास तपाईँले त्यस्तो धेरै आत्तिएर बस्नुभन्दा होल्ड गरेरै अगाडि बढ्दा ठिक हुन्छ जस्तो लाग्छ है। तर कुरो सर्ट टर्मलाई हो भने चाहिँ डिस्ट्रिब्युसन चलिरहेछ, तपाईँले केही दिन गिरावट खेप्न पर्ने पनि हुनसक्छ। अब 4 दिन 5 दिन कति दिन अगाडिको, 4 दिन अगाडिको कमेन्ट हो होइन। अब अहिले पनि तपाईँको 2 दिन 3 दिन घटेर अलिकति घटेको छ, धेरै ठुलो स्विङ नआएको हुनाले खासै बेचेर भाग्नकै लागि डिजर्भिङ पोइन्ट चाहिँ त्यो होइन। डलर कस्ट एभरेजिङको कुरा माथिको मैले रिप्लाई भनिसकेँ। 4वटा स्टक भनिदिनु भन्नुभएको छ। अब म यहाँ स्टक भन्दिनँ, तर फन्डामेन्टल्ली राम्रा लिनुहोस्। ब्याङ्किङ सेक्टर धेरैले फेभरेट मान्छन् यसको लागि। ब्याङ्किङमा एउटा टिप्स दिन्छु, कमर्सियल ब्याङ्कमध्ये टप महँगाबाट एउटा लिनुहोस्, तल्लोबाट एउटा लिनुहोस् हैन। अनि त्यो दुईटामा एक एक महिनाको बिचमा ग्याप गरेर इन्ट्री गर्दा पनि हुन्छ। नवीन मैनालीजी सोध्नुहुन्छ एनआइसी एसिया लघुवित्तमा मिड टर्ममा कस्तो हुन्छ भनेर। मेरो समर्थन छ, हुन्छ, तर मिड टर्ममा चाहिँ मेरो त्यस्तो भन्नु केही पनि छैन। है। एनआइसिएल यसमा चाहिँ यो मिड टर्म भनेको के हो? 6 महिनापछि बेच्ने अथवा 1 वर्षपछि बेच्ने हैन, अथवा के हो हैन, त्यसरी थाहा हुँदैन हैन। अब 536 पुगेको स्टक्स अहिले 660 पुगेको छ। बजारले मेरो विचारमा लामो यात्रा तय गर्नै बाँकी छ। अहिलेलाई तपाईँले मिड टर्मभन्दा पनि लङ टर्म नै राख्नुहोला। लङ टर्मको लागि राख्नकै लागि यस्ता स्टक्सहरू ठिक हुन्छ। मैले लङ टर्मको लागि निको एनटिसी अनि त्यसपछि इबिएल लिएको छु, मैले गरेको ठिक छ भनेर सोध्नु भएको छ। एउटा सुझाव दिन चाहन्छु, एउटा एकदम सस्तो पेन्नी स्टक टाइपको छ नि, एकदम सस्तो स्टक्स पनि लिनुहोला है। त्यसको लागि इबिएल एउटा महँगोमा लिइसक्नुभयो, अनि इन्सुरेन्सबाट निको लिनुभयो, लगभग सिमिलर प्राइस छ, ठिक छ। एनटिसी लिनुभएको छ, अब नयाँ स्टक थप्दा चाहिँ अलिक सस्तो खालको लिँदा बेटर हुन्छ। शाली घिमिरेजी भन्नुहुन्छ, अब हजुरको भिडियो सधैँ हेर्ने मान्छे हो, साइनको टेक्निकल अवस्था के छ भनिदिनु भनेर भन्नुभएको छ। साइन त अब बुलिस नै आयो बियरिसकै बिचमा होइन, त्यस्तो स्टक्सहरू त्यस्तो राम्रो स्टक्स हो यो। अब अहिले 395को रेटमा छ, अलरेडी बुलमा भएको कम्पनी हो, तर अहिलेको चुनौती भनेको डबल टप लागेको छ 429को।
नयाँ इन्ट्री गर्ने साथीहरूलाई सम्भवतः यसको ब्रेकआउट पछि मात्रै गर्दा बेटर हुन्छ, या कि त अलि बढी नै तल झरेर 354को एरियामा यसले के रियाक्ट गर्छ त त्यो हिसाबले चाहिँ बिहेभ गर्नु ठिक हुन्छ है यसलाई। सिजिएचको एनुअल रिपोर्ट नभएको किन होला भन्नुभएको छ। अब यो नियमकारी निकाय नभएको को त जवाफै हुँदैन कि। नियमनकारी निकायले अनिवार्य गर्ने कुरा भयो। अब नियमनकारी निकाय छैन म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको, त्यसैको फाइदा धेरैले उठाइरहेछन् कि। फाइदा त के उठाउनु, गलत काम अथवा लगानीकर्तालाई राइट टु इन्फर्मेसनबाट वञ्चित गर्दा पनि केही गर्न नसक्नुको कारण चाहिँ यसको अब नियमनकारी निकाय रिपोर्टिङको हिसाबले चाहिँ नेप्से नै हो। नेप्सेले तागेता गर्नुपर्छ यस्तो कामको लागि। अर्को बी सापकोटाजीको कमेन्ट छ, सर इन्साइडर न्युजको आधारमा ब्रोकर होल्डिङ अचानक घटबढ हुँदै गर्दा समय सबै स्टक्स इन्ट्री एक्जिट गर्न सकियो भने ठुला खेलाडीसँगै हामीहरू पनि केही फाइदा लिन सकिन्छ कि, हजुरको यसमा के छ विचार भनेर सोध्नु भएको छ। अब ब्रोकर के अरे ठुला लगानीकर्ता सँगसँगै हिँड्ने भनेको टेक्निकल एनालिसिस जो गर्नुहुन्छ नि तपाईँ, त्यो भनेको पनि ठुला लगानीकर्ता सँगसँगै हिँड्ने प्रयास हो। ब्रोकर होल्डिङको आधारमा चाहिँ पहिला पहिला धेरै एक्युरेसी हुन्थ्यो यसको, तर आजकल चाहिँ त्यति धेरै एक्युरेसी हुँदैन। किनभने ब्रोकर होल्डिङ हेऱ्यो होइन, एउटा ब्रोकरबाट किन्छन् अर्कोबाट बेचिदिन्छन्, हेर्नु समस्या त्यहाँ छ बिचमा हामी। अनि पहिला पहिला पो कस्तो हुन्थ्यो भन्दा ब्रोकर कहाँ जाने, गफ गर्ने होइन, किनबेचको स्ट्राटेजी बनाउने, ब्रोकरले भनेअनुसार गर्ने थियो। अहिले त्यस्तो छैन। त्यो हिसाबले चाहिँ अब यसको एक्युरेसी चाहिँ पहिला जस्तो छैन भनौँ न। नेपाल ब्याङ्क किन्दा कस्तो होला फ्युचरको लागि भनेर सोध्नु भएको छ। अब जुन ब्याङ्कको सरकारी ब्याङ्क हो, बुक भ्यालुको रेटमा भएको कम्पनी हो, त्यो किन्दा गलत हुन्छ भन्ने त भन्नै मिलेन नि। तर कुरो स्ट्राटेजी र क्यारेक्टरको हुन्छ। दुईटा स्टेपमा बियर आइसकेका कम्पनी हो, यो एउटा स्टेप अनि अर्को स्टेप चाहिँ यो हो हैन। अब ट्रेड गर्छु भनेर यस्तो स्टक्स लिनु हुँदैन, तर लङ टर्म होल्डिङको लागि मात्रै लिन्छु भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है। कृष्ण भण्डारीजीले म विदेशमा छु, पहिला पनि प्रश्न सोधेको थिएँ तर चित्तबुद्धो जवाफ पाइनँ, लामो समयका निम्ति केही पैसा लगानी गर्ने सोचमा छु, मेरो ठाउँमा तपाईँ भए कुन कुन कम्पनीमा लगानी गर्नुहुन्थ्यो होला, लगभग 30-40 लाख जति 5-10 वर्षको लागि सुझाव पाऊँ भनेर सोध्नु भएको छ। र तपाईँले चित्तबुद्धो जवाफ पाउनुहुन्न पनि के। अब कस्तो हुन्छ भन्दाखेरि अब तपाईँको ठाउँमा म भएको भए के गर्थेँ भन्ने कुरा, त्यो मेरो पैसामा म रिस्क लिने हो नि त, मेरो र तपाईँको रिस्क एपिटाइट फरक हुन्छ नि। त्यही भएर मैले रिकमेन्ड गरेको स्टक्स तपाईँलाई नहुन पनि सक्छ। अर्को तर तपाईँलाई के के स्टेप्सहरू पार गरेर तपाईँले स्टक सेलेक्सन गर्ने भन्दा पहिला सुरुमा अन्डर भ्यालु स्टक्स र ओभर भ्यालुड स्टक्सहरूको लिस्ट चाहिँ चुकुल नेप्से अल्फाबाट पत्ता लगाउने अनि त्यसलाई ब्यालेन्समा लगेर तपाईँले लगानी गर्ने हो। 30-40 लाखमा 6 देखि 7वटा भन्दा स्टक्स बढाउनु पर्दैन। दुईटा कमर्सियल ब्याङ्क लिनुहोस्, एउटा डेभलपमेन्ट ब्याङ्क लिनुहोस्, दुईटा इन्सुरेन्स लिनुहोस्, अनि एउटा चाहिँ अब भनौँ न सिमेन्ट फ्याक्ट्रीहरूबाट एउटा लिनुहोस् होइन। यसो गर्दाखेरि 8-9 लाख 8-9 लाखमा तपाईँको डिभाइड हुन्छ, पोर्टफोलियो ठिकै ब्यालेन्स हुन्छ। अथवा तपाईँलाई इन्ट्री गर्नलाई अहिले अब चरम बियरिस भएको हुनाले एकैचोटि इन्ट्री गर्दा नि हुन्छ होइन, नत्र डर लाग्छ भने 50-50 गरेर एकचोटि 15-20 लाख, एकचोटि 15-20 लाख गरेर ग्यापमा इन्ट्री गर्नुहोस् होइन। यो पनि तपाईँको लागि एउटा राम्रो हुन्छ, त्यसरी बुझ्ने हो। र फन्डामेन्टल्ली तपाईँलाई राम्रो कम्पनीको लिस्ट हो भने मैले हरेक क्वार्टरली रिपोर्टको तपाईँको लागि मैले त्यहाँ कम्पेयर गरेर कुन स्टक्स कसको कसरी राम्रो भनेर हेरेको हुन्छु, त्यो भिडियोबाट पनि आइडियाहरू पाउन सक्नुहुन्छ है। नबिल ब्याङ्कको बारेमा भन्नु त बाई कि सेल भन्नुभएको छ। अब अहिले सर्ट टर्मलाई हो भने नबिलमा सेल चलिरहेछ, मैले आज रिप्लाई दिइराख्दाखेरि सेल चलिरहेछ है, सेल चलिरहेछ। सर्ट टर्मको लागि यो सेलको अप्सन हो, तर लङ टर्मको लागि चाहिँ अहिलेको सेलिङभन्दा बाइङमै ज्यादा के छ, रिवार्ड छ है। हर्कजीएमको कमेन्ट छ, सर कुनै स्टक्स मर्ज हुन गइरहेको छ भनेर कसरी फाइन्ड आउट गर्ने, कुन वेबसाइटमा गएर हेर्न मिल्छ र कुन कुन सेक्टरहरू मर्जमा जाने गर्दछन् भनेर भन्नुभएको छ। मर्जमा जाने भनेको चाहिँ नर्मल्ली अहिले चाहिँ अब सिजन लघुवित्तको छ, विकास ब्याङ्कहरू मर्ज भइसके, कमर्सियल ब्याङ्क पनि सिजन चलिरहेछ तर सकिसक्यो, धेरै मर्ज भएर अहिले सकिसक्यो। कसरी थाहा पाउने त भन्दा सार्वजनिक मिडियामा जस्तै मेरो लगानी डट कम, नेपाली पैसा डट कम, अर्थ संसार, अर्थ सरोकार हैन, बीजशाला, बीजमाण्डु लगायतका विभिन्न मिडियाहरू जो छ उनीहरूको वेबसाइटहरूलाई यसरी मैले गरे जस्तै युआरएलमा राख्ने र तपाईँले के गर्ने रेगुलर रूपमा न्युजहरूमा चाहिँ अप टु डेट हुने हो है। अर्को कमेन्ट छ सोनिमा महर्जनको, एसडिएलमा अहिले इन्भेस्ट गर्दा हुन्छ कि नै, योभन्दा अझै घट्छ कि के छ भनेर सोध्नु भएको छ। एसडिएलमा डिस्ट्रिब्युसन रोकिनु पर्यो, पहिलो कुरो डिस्ट्रिब्युसन रोकिएको सङ्केत चाहिँ छैन, त्यही भएर लगानीको लागि त्यस्तो हतार गर्न पर्ने जरुरी देखिएन। सर 100% स्योर छु म यो बुल ब्याङ्किङले लिड गर्छ, हजुरको विचार के छ भनेर सोध्नु भएको छ। मेरो राय पनि ब्याङ्किङ सेक्टर नजुर्मराइकन चाहिँ बुलको सम्भावना अलि रहेन। हाइड्रोको लो क्याप हाइड्रो चलेर मात्रै बुल पनि नआउने भयो, त्यो हिसाबले चाहिँ अब कसमा कसले लिड गर्छ त मलाई थाहा छैन। 2200 कटाउने क्षमता भनेको हाइड्रो र कमर्सियल ब्याङ्कले नै राख्छन्, यो कुरा धेरै पटक पुष्टि भइसकेको छ। एसकेबिबिएलको के छ हेरिदिनु न भनेर सोध्नु भएको छ। एसकेबिबिएलको एकचोटि हेर्छु। एसकेबिबिएलको अहिले भर्खरै एउटा ट्रेन्ड लाइन ब्रेकआउट भएको छ। ट्रेन्ड लाइन ब्रेक पनि भइसकेको छैन, डाउन ट्रेन्डमै छ, तर एकदम भोलाटिलिटी सहितको छ। यो डिस्ट्रिब्युसनको ट्रेन्ड लाइन हो। कृपया यो ट्रेन्ड लाइनमा चाहिँ अलिकति वेट गर्नुहोला। अनि डाउन ट्रेन्डको चाहिँ यो ठाडो गिरावट सकिसकेको छ, अब बिस्तारै सफ्ट गिरावट सुरु भएको छ। यो बिचमा बजार झर्यो भने 790 सम्मको गिरावट स्वाभाविक ठहर छ हैन, कि त बजारले यसको ब्रेकआउट गर्छ। मेजर ट्रेन्ड बुलिसमा छ, त्यो भएको हुनाले यो गिरावट चाहिँ एउटा खरिदकै अवसर हो जस्तो चाहिँ मलाई लाग्छ। सर कुनै कम्पनीको राइट सेयर लिस्टेड भएपछि त डिमान्ड घट्नुपर्ने हो, तर रिधि, अरुण भ्याली जस्ता कम्पनीको डिमान्ड बढिरहेको छ, किन होला भन्नुभएको छ। यसको दुईटा कारण छ। जस्तै रिधिको डिमान्ड बढ्यो भन्नुभयो, पहिलो कुरो यसको प्राइस एडजस्ट त बुक क्लोजकै बेलामा भइसक्छ नि त, लगानीकर्ताको त रेट त पहिल्यै घटिसकेको हुन्छ, एउटा रिजन त्यो। अनि अर्को रिजन खै रिधिको बढ्या भन्नुभयो, मैले त त्यस्तो धेरै बढ्या त देखिनँ होइन। अनि यदि बढ्या हो भने पनि अर्को रिजन भनेको चाहिँ धेरै डाउन पछि चाहिँ त्यो कुराहरू सम्भव छ कि धेरै डाउन भएपछि रेट घट्छ, रेट घटेपछि बढी कित्ता आउँछ, बढी कित्ता आइसकेपछि डिमान्ड बढ्ने त भइ नै हाल्यो नि। अर्को युएलएससीको बारेमा अलि भनिदिनुहोस् न, यसको रिपोर्ट कहाँ गएर हेर्ने, अपलोड गर्दैन त भनेर सोध्नुभएको छ युएलएससीको है। अब खोज्ने यही नेप्से अल्फामै हो, अप्पर लोहारेको नियमनकारी निकाय नभएको कम्पनीहरूमा चाहिँ अब यस्तै यस्तै पनि हुन्छ। यदि तपाईँले अपलोड गरेको छ भने रिपोर्टमा हेर्ने, अब यहाँबाट पनि छैन भने चाहिँ यसको सम्बन्धित वेबसाइटमा जाने है। सम्बन्धित वेबसाइटमा पनि छैन भने चाहिँ यसको सेयर रजिस्ट्रारको कार्यालय, सेयर रजिस्ट्रारको कार्यालय भनेको एनआइसी एसिया क्यापिटल हो, एकचोटि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अथवा अप्पर लोहारेमै गएर पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ इन्भेस्टर रिलेसन रिलेटेड चाहिँ हुनसक्छ, आह्वान पत्र मात्रै रहेछ। 100K सम्म लङ टर्मको लागि कुन कुन स्टक र कतिवटा राख्दा ठिक हुन्छ भन्नुभएको छ। अब कमर्सियल ब्याङ्क हो भने एउटा दुईटा भन्दा बाहेक ठाउँ छैन। अब इन्सुरेन्स हो भने एउटा मात्रै हो, हाइड्रो हो भने पनि अब कुन रेटको हो भन्ने कुरा हुन्छ, एउटा दुईटा मात्रै राख्दा हुन्छ। मेरो विचारमा तपाईँले कमर्सियल ब्याङ्क तपाईँलाई ठिक्क हुन्छ। नन लाइफ इन्सुरेन्सको सेक्टरको अवस्था के छ भनेर सोध्नुभयो है। एकचोटि नन लाइफको पुरा चार्ट हेर्न भन्नुभयो उहाँले। यो ट्रेन्ड लाइनको ब्रेकआउट पछि मात्रै इन्ट्री गर्नुहोला। यस्तो किसिमको प्याटर्नलाई चाहिँ सिमेट्रिकल प्याटर्न भन्छ, जता ब्रेकआउट हुन्छ त्यतै ट्रेड गर्नुहोला है। Upper breakout upper trade buy, lower breakout lower trade sell है। मैले 5-6 महिना अगाडि हजुरसँग क्लास लिएको थिएँ। म एउटा कुरा बुझ्न सकिनँ, हाम्रो बजार 1800 2200 सम्म चलेको छ। टेक्निकल्लीमा आरएसआई, बोलिङ्गर ब्यान्ड, एमएफआई, इटिसी हेर्छु। 80 भन्दा माथि आरएसआई पुग्यो भने अब सेलिङ आउँछ भनेर कुरा छ। 300-400 बढेपछि यो त सधैँ हुन्छ, अब बजार बढ्नलाई के के हुनुपर्छ सर, मैले डेली टाइम फ्रेममा हेरेको होला भनेर सोध्नु भएको छ। पहिला सुरुमा आरएसआईले कसरी काम गर्छ भन्ने तपाईँले बुझ्नु पर्यो। तपाईँको प्रश्नलाई म आफै अरू साथीहरूलाई पुष्टि गरिदिन्छु। उहाँले सोध्नु खोज्नु भएको चाहिँ आरएसआई इन्डिकेटर। तपाईँ यहीँ अर्को एउटा प्रश्न ल, अहिले यो डेली टाइम फ्रेममा आरएसआईको सबैभन्दा हाई बिन्दु भनेको चाहिँ नेप्से 95 थियो जब इन्डेक्स 2088 थियो, तर बजार बढेर 3200 पुग्यो, तर आरएसआई घटेर 75 आयो। कसरी त यो हो? यहाँ आरएसआईले कसरी काम गर्छ, यसको हिसाब किताब कसरी हुन्छ भन्ने बुझ्नु पर्यो। पछिल्लो 14 दिन, यो आरएसआई 14 भनेको पछिल्लो 14 दिनको रेकर्ड अनुसार एभरेज गेन र एभरेज लसको रेसियो भनेको चाहिँ 95 छ, 100 छ भनेको हो कि। त्यही भएर बजार यहाँ बढ्न त बढ्यो, तर पछिल्लो 14 दिनको रेकर्ड चाहिँ यो 14 दिनको जस्तो देखिएन भने के। बजारको एकदम स्टेप बाई स्टेप मोमेन्टम जुन लस हुन्छ नि, त्यो कुरालाई आरएसआईले मेजर गर्ने हो, बुझ्नुभयो कुरा। र बजार बढ्दा पनि आरएसआई त्यति धेरै बढ्दैन, प्राइसले हाइयर हाई बनाउँछ, आरएसआईले लोवर लो बनाउँछ हो, यसलाई भनिन्छ आरएसआईको डाइभर्जेन्स। त्यसरी बुझ्नु पर्यो। उद्धव मिश्रजी सोध्नुहुन्छ, हजुरले नेपाली क्रिकेटलाई फलो गर्नुहुन्छ जस्तो लाग्यो, के लाग्छ ग्रुप अफ डेथबाट अनएक्सपेक्टेड रिजल्ट निकाल्न सक्ला हाम्रो टिमले? हाम्रो स्ट्रेन्थ केमा छ, बल र ब्याट कुन कुरामा बढी फोकस गर्नुपर्छ होला पोजिटिभ रिजल्टको लागि? अलिक आउट अफ बक्स क्वेसन भयो, but I feel it's perfect time to talk about this, so answer please भनेर सोध्नु भएको छ। धेरै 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 धन्यवाद यो क्वेसनको लागि। नर्मल्ली यस्तो क्वेसन मैले फेस गर्दिनँ होइन, किनकि सबैले स्टक मार्केटकै सोध्नुहुन्छ र त्यो ठिक पनि हो। आउट अफ क्वेसन सोध्नु भएकोमा पहिला सुरुमा thank you. मलाई एकदम मेरो अब फुटबलमा चाहिँ मेरो प्यासन थियो पहिलादेखि नै होइन, फुटबल खेलाडी नै बन्छु भनेर लाग्या पनि हो कुनै समय। अब त्यही हो, सबै कुराहरू परिस्थिति अब आफ्नो चाहनाले मात्रै नहुने होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो खेलकुद भन्ने सेक्टरलाई नै बिट मारियो। अब क्रिकेटमा चाहिँ म पहिल्यैदेखिको स्टार्टिङदेखिको फ्यान चाहिँ होइन, मलाई क्रिकेटको नियम पनि थाहा भएन, अनि त्यो नर्मल्ली यो कसरी खेलिन्छ भन्ने कुरा पनि त्यति ध्यान दिइएन। तर नेपालको सधैँ रिजल्ट राम्रो आएको, नेपालले फलानुलाई हरायो तिलानुलाई हरायो भनेर न्युजमा सुन्दा प्राउड फिल हुने के, अनि त्यो भएपछि क्रिकेटमा चासो दिँदै आएको हो। मलाई त्यति धेरै क्रिकेटको एकदम डेप्थमा रुल्स एनालिसिस चाहिँ आउँदैन। मेरो विचारमा चाहिँ हाम्रो टिमले नेदरल्यान्ड त अब हामीले हराइराखेको पनि टिम हो होइन, बेला बेलामा नेदरल्यान्ड डेफिनेटली हाम्रो टार्गेटमा परि नै हाल्छ। त्योभन्दा बाहेक अब दिन राम्रो पर्नु पर्यो हैन। जसरी टियुमा हरायो नि वेस्ट इन्डिजलाई आफ्नो एउटा दिन पर्या दिन बेलामा हैन, नेपालको पनि फुल स्ट्रेन्थ जानु पर्यो, विपक्षी टिमको चाहिँ ब्याड लकको डे पर्यो भने नेपाल चाहिँ कुनै पनि टिमलाई अपसेट गर्न सक्छ। अनि अहिलेको क्रिकेट भनेको अनसर्टेनको गेम हो। मलाई चाहिँ त्यति धेरै क्रिकेटमा धेरै फलो नगर्नुको रिजन, मलाई चाहिँ क्रिकेटमा एउटा ट्रेन्ड थियो कि अहिले त यो आइपिएलमा त्यति धेरै त्यो भएन। टस जित्ने, पहिले बलिङ रोज्ने अनि टार्गेट चेज गर्ने, जति भन्यो त्यति चेज गरिदिने, त्यस्तो किसिमको ट्रेन्ड थियो। अनि टसले पनि धेरै भूमिका खेल्छ होइन। अब अहिलेको ट्रेन्ड पनि सम्भवतः नेपालले टार्गेट चेज नै गर्छ। नेपालले यदि विभिन्न म्याचमा टार्गेट चेज गर्ने अप्सन पायो भने बिग टिमलाई अपसेट चाहिँ गर्न सक्छ मेरो विचारमा। फर्ममा छन् त सबै प्लेयरहरू। एसआइपी गरे पनि डिसिए गरे जस्तै होइन र भन्नुभएको छ, एकदम सही बुझ्नुभयो। एसआइपी भनेको चाहिँ एउटा कन्सेप्ट हो, एउटा अवधारणा हो के, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एउटा अवधारणा हो। त्यसलाई कङ्क्रिटाइज गर्ने, त्यसलाई चाहिँ एउटा मूर्त रूप दिने एउटा टुल चाहिँ हो डिसिए है। अब कृष्ण गौतमजी सोध्नुहुन्छ, मैले नेप्से 3200बाट झर्दा 2200मा इन्ट्री गरेको, अहिले 6% लसमा छु, 20 लाखको इन्भेस्टमेन्ट गरिसकेको छु। अब 2200 भन्दा माथि गयो भने अझै 10 जति थप्ने विचार गरेको छु। मैले हर महिना 50-60 हजारको किन्ने गर्छु, अब अलिकति लोन लिएर किन्ने सोचमा छु, बट कुन सेक्टरमा लगानी बढाउँदा ठिक होला भन्नुभएको छ। अब यो कुन सेक्टरमा लगानी गर्दा ठिक हुन्छ भन्ने कुरा हप्तै पछि चेन्ज हुन्छ सेक्टरहरू। नर्मल्ली एउटा चाहिँ सबैभन्दा धेरै तल झरेको कम्पनीहरू लिनु होला, एउटा चाहिँ ट्रेन्डिङमा भएको कम्पनी लिनु होला। त्यसको लागि तपाईँले एउटा अनलाइन खबरको एउटा यो बिजनेस भन्ने पेजको लागि पनि एउटा रेफरेन्सको रूपमा युटिलाइज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ बिजनेस भन्ने पेजमा चाहिँ तल के लेखेको छ भन्दाखेरि यहाँ चाहिँ टप लुजर्स टप गेनर भनेको छ कि, जस्तै एक वर्ष भनेर यहाँ छान्ने अनि टप लुजर्स छान्ने, यी सबसे ज्यादा तल झरेका यिनीहरूबाट एउटा पिक गर्ने, टप गेनरहरूमध्ये पनि एउटा पिक गर्ने के हो। यसो गर्दाखेरि तपाईँलाई यिनीहरू चाहिँ ट्रेन्डिङमा भएको, यिनीहरू चाहिँ आउट अफ the trend भएको के, यसरी ब्यालेन्स गर्नुपर्ने हुन्छ। टर्नओभरमा धेरै भएको पनि एउटा लिनु, भोल्युम सक्करहरू पनि एउटा लिनु हैन, यसरी पोर्टफोलियो ब्यालेन्स गर्न सकिन्छ। सस्तो सेयर अथवा चुकुलको पेड एप्लिकेसन या मेरो लगानी, एसएस प्रो या स्मार्ट वेल प्रो या धेरै छन् त, सिस्टम लाइट या धेरै छ के डाटा एनालिटिक्सको टुलहरू हो, त्यहाँबाट पनि तपाईँले स्टक्सहरू चाहिँ छान्न सक्नुहुन्छ। डिमान्ड भोल्युम कसरी थाहा हुन्छ भनेर सोध्नु भएको छ। अभियसली बजार बढ्दा आएको भोल्युम, जहाँ सेलरहरूले आफ्नो रेट पाए तर बायरहरूले आफ्नो रेट पाएनन्, त्यसरी आएको भोल्युमलाई चाहिँ डिमान्ड भोल्युम भनिन्छ। नर्मल्ली यहाँ चाहिँ हैन यो भोल्युम हो, बजार बढ्दा आएको भोल्युमलाई डिमान्ड भोल्युम भनिन्छ, त्यही हो। बजार घट्दा आएको भोल्युमलाई सप्लाई भोल्युम भनिन्छ। आज बजार घट्दा धेरै भोल्युम आयो नि त सप्लाई भोल्युम भनियो, त्यही हो। प्रिनको एनालिसिस दिनुस् न, इपिएस हाई आयो यो टर्मको लागि कस्तो होला? प्रिन त राम्रो पर्फर्म गरिराखेकै स्टक्स हो नि, प्रिनले राम्रै गरेर पनि राखेको छ होइन। अब अहिले चाहिँ एउटा सिमेट्रिकल प्याटर्न छ, यो दुईटाको कता ब्रेकआउट हुन्छ भन्ने थाहा नभएसम्म हामीले चाहिँ गेस गर्न चाहिँ सक्दैनौँ, जता ब्रेकआउट हुन्छ त्यता ट्रेड गर्ने है। एसआइएफसी अहिले बाई गर्दा कस्तो होला भनेर सोध्नु भएको छ। एसआइएफसीको कुरा गरौँ। एसआइएफसी अहिले बाई गर्दा भन्दा पनि कमसेकम यो ट्रेन्ड लाइनको चाहिँ ब्रेकआउट हुनुपर्ने हो कि, मलाई त्यस्तो लाग्छ है। किनकि बजारले एउटा कन्सोलिडेसनमा गइराखेको छ बजार, यो कन्सोलिडेसनमा यसरी गयो के तपाईँले अब यो अप्पर ब्रेकआउट नभएसम्म बाई गर्न मिल्दैन के टेक्निकल्ली चाहिँ।
त्यो भनेको तपाईँ नै मार्केट मेकर हो भने छुट्टै कुरा, नत्र भने चाहिँ मासले किनेपछि किन्ने भनेको चाहिँ त्यो हो। स्मार्ट मनी कन्सेप्ट भनेको के हो, यसको बारेमा केही जानकारी दिनु न। एउटा तपाईँलाई एकदम सिम्पल एन्सर दिन्छु। टेक्निकल एनालिसिस सिक्नु भनेकै स्मार्ट मनी कन्सेप्ट हो, एक नम्बर कुरा। अब टेक्निकल एनालिसिस भन्ने बित्तिकै स्मार्ट मनी मात्रै चाहिँ होइन, स्मार्ट मनी लगायतका अनेकौँ कुरा चाहिँ टेक्निकलमा पर्छ, तर ज्यादातर टेक्निकल सिक्ने भनेको स्मार्ट मनी कन्सेप्टकै लागि हो। तपाईँले डो थ्योरी भन्नुहुन्छ, हायर हाई हायर लो भन्नुहुन्छ, भोल्युम भन्नुहुन्छ, ब्रोकर एनालिसिस भन्नुहुन्छ, यी भनेको स्मार्ट मनी कन्सेप्टभित्रका कुराहरू हुन् है। टिपिसीको प्रमोटर सेयर कहिले बेच्न मिल्छ भनिदिनु न भनेर सोध्नु भएको छ। बिक्री कसरी गर्ने? टिपिसीको अब सायद लकिङ पिरियड खुल्छ होला। कहिले आइपिओ आएको हो यो? 2021को नोभेम्बर, अब नोभेम्बरमा खुल्छ है, 24को। सिटी होटेलको भनिदिनु न सर भनेर सोध्नुभयो। के भनिदिने हो थाहा छैन, तर मैले तपाईँलाई टेक्निकल भनिदिन्छु ल। अहिले चाहिँ अब करेक्सनलाई निम्ता दिने खालको क्यान्डल बनेको छ। आजको क्यान्डल डेली टाइम फ्रेममा कुरा गर्दा बजार यदि रिटेस्टको लागि आयो भने यो लेभलसम्म आउन सक्छ, बजार घट्दै आयो भने यो लेभल चाहिँ तपाईँको बाइङ एरिया हुन सक्छ। राजु गुरागाईजी सोध्नुहुन्छ, नेप्से अल्फाको अल्फा 30 स्टक्समा इन्भेस्ट गर्दा यदि त्यहाँ पुरानो स्टक्सको ठाउँमा न्यू स्टक्स अपडेट भयो भने पुरानो स्टक्स सेल गरेर नयाँ स्टक्समा सिफ्ट हुनुपर्ने हो भन्नुभएको छ। यदि त्यही अल्फा 30लाई नै यदि लगानी स्ट्राटेजी बनाएको, गाइडलाइन बनाएको हो भने तपाईँले बुझ्या सही छ है। अर्को राधी हाइड्रोको भनिदिनुहोस् न सर, लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ। राधी हाइड्रो अब अघिल्लो बुलको त अब कुरै नगरौँ, एकदम खतरनाक ट्रेन्डिङमा गएको स्टक्स हो। यो पटक के हुन्छ थाहा छैन। अब अहिले त्यति मोमेन्टम यसले लिइराखेको छैन, लगातार रूपमा 286लाई रेसिस्टेन्स बनाइरहेछ। अहिले सर्ट टर्मलाई चाहिँ एउटा केही मुभ दिन्छ कि भनेको त्यो पनि आज नेगेटिभ क्यान्डल बनाएको छ। अब रिटेस्टको लागि बजार 224सम्म त कुर्नै पर्यो हैन, अथवा 247को ब्रेकआउट कुर्नु पर्यो, कि त महँगोमा परियो कि त सस्तोमा परियो, जे होला भनेर पर्ख हेर जाउको रणनीतिमा तपाईँ जानुपर्ने हुन्छ। हस्त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।